नुवाकोटका जनप्रतिनिधिले गङ्गटे–लब्दु–समुद्रटार–गोल्फुभञ्ज्याङ सडक कालोपत्रेको प्रक्रिया अघि बढाउन माग गरेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई उनकै कार्यकक्ष सिंहदरबारमा भेटी नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत नेतृत्वको जनप्रतिनिधिको समूहले स्रोत सुनिश्चित भएर ठेक्का प्रक्रियामा अघि बढेको सडक यसअघिको सरकारले राजनीतिक पूर्वाग्रहका आधारमा रोकेको जानकारी गराएको हो। प्रतिनिधिमण्डलको कुरा सुनिसकेपछि मन्त्री दाहालले अर्को मन्त्रीपरिषद बैठकले निर्णय गर्ने गरी फाइल तयार पार्न मन्त्रालयका सचिव गोपाल सिगदेललाई निर्देशन दिएका छन्। मन्त्रीलाई ध्यानाकर्षण गराएपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेता डाक्टर महतले आफू अर्थमन्त्री हुँदा स्रोत सुनिश्चित भएको उक्त सडकको काम सरकार परिवर्तन हुने बित्तिकै राजनीतिक पूर्वाग्रहका आधारमा ठेक्का प्रक्रिया रोकिँदा स्थानीयवासी निराश भएको बताएका छन्। 67 किलोमिटर सडकको कालोपत्रको लागि रु 1 अर्ब 33 करोड स्रोत सुनिश्चित भइसकेको उनले जानकारी दिए। यो सडक कालोपत्र भएपछि नुवाकोटका चार पालिकासँगै सिन्धुपाल्चोकका हेलम्बु गाउँपालिकाका सर्वसाधारण समेत लाभान्वित हुनेछन्। नुवाकोटका सूर्यगढी, लिखु, दुप्चेश्वर र तादी गाउँपालिकाका स्थानीयवासी सडकबाट लाभान्वित हुनेछन्। दुप्चेश्वर मन्दिर जाने धार्मिक पर्यटकलाई सडकले सहज हुनेछ।
नुवाकोटको एउटा महत्त्वपूर्ण बाटो छ, त्यो चाहिँ त्रिशुली विदुर नगरपालिका सदरमुकामदेखि नै सुरु हुन्छ। गङ्गटे–लब्दु–समुद्रटार अनि गोल्फुभञ्ज्याङ भने सिन्धुपाल्चोकको बोर्डर हेलम्बुसँग जोडिन्छ। त्यो अत्यन्त महत्त्वपूर्ण बाटो हो र धेरै पहिल्यैदेखि पनि यो सूचीमा छ। हरेक वर्ष केही न केही बजेट पर्छ। म अर्थमन्त्री हुँदा यो बाटोलाई पूर्णता दिनुपर्छ, त्यसको सुधार पनि हुनुपर्छ र पूर्ण रूपमा त्यसलाई पिच गर्नुपर्छ। धेरै ठुलो जनसङ्ख्यालाई यसले सेवा दिन्छ र दुर्गम भेगदेखि सदरमुकामसम्म ठुलो त्यहाँ रिभर भ्याली फाँटहरू पनि छ, तल माथि फेरि पहाड र दुप्चेश्वर मन्दिर अत्यन्त महत्त्वपूर्ण मन्दिर, देशैभरि यसले प्रसिद्धि कमाएको छ, त्यो पनि बाटोको छेउमै पर्छ। त्यस हुनाले यो बाटोलाई चाहिँ धेरै वर्षदेखि अधकल्चो रह्यो, पूर्णता पाएन भनेर मैले बजेट त्यस बेलामा हामीले विनियोजन गरेका थियौँ र बजेट सुनिश्चितता पनि हामीले 1 अरब 33 करोडको बजेट सुनिश्चितता गरेका थियौँ। त्यसपछि हामी सरकारबाट बाहिर्यौँ, ठेक्का प्रक्रिया पनि अगाडि बढिसकेको थियो र प्राविधिक तहमा पुगेको थियो। तर त्यसपछि फेरि त्यो अल्मलियो, सरकार परिवर्तन भएपछि अल्मलियो र अहिलेसम्म त्यो ठेक्का चाहिँ रोकिएको अवस्थामा छ, सानोतिनो प्राविधिक कुरा देखाएर रोकिएको अवस्था छ। त्यसकारण चाहिँ यो बाटोको महत्त्वलाई दृष्टिगत गरेर र फेरि बजेट सुनिश्चित पनि भइसकेको छ, कुनै समस्या छैन बजेटको। त्यसै बेला अर्थ मन्त्रालयले बजेट सुनिश्चित गरे हुनाले यो ठेक्का प्रक्रियालाई अगाडि बढाएर यो बाटो बनाउने कामलाई कार्यान्वयन गर्नु पर्यो भन्ने विषयमा सम्पूर्ण त्यस भेगका जनप्रतिनिधिहरू, तिनवटा गाउँपालिका अध्यक्षहरू यहीँ हुनुहुन्छ, वडा अध्यक्षहरू हुनुहुन्छ, अरू चाहिँ सरकारवाला त्यहाँका अग्रणी बासिन्दाहरू पनि यहाँ आउनु भएको छ। कि त्यही कुरा हामीले चाहिँ मन्त्री सचिवजीलाई राख्यौँ कि यो बजेटको समस्या होइन, बजेट सुनिश्चितता भइसकेको छ, तैपनि यो पछिल्लो समयमा योभन्दा अगाडिको सरकारको बेलामा यो अल्मलियो, रोकियो, यसो रोक्नु नहुने कुरा भयो। धेरै ठुलो जनसङ्ख्यालाई यसले चाहिँ सेवा दिन्छ, ठुलो उत्पादन केन्द्र पनि यसमा पर्छ, धार्मिक स्थल पनि यसमा पर्छ र अर्को जिल्ला सिन्धुपाल्चोक हेलम्बु महत्त्वपूर्ण पर्यटकीय एरियालाई पनि यसले जोड्छ। त्यस हुनाले यो चाहिँ कार्यान्वयन तत्काल हुनुपर्यो र ठेक्का प्रक्रिया अगाडि बढाउनु पर्यो भन्ने कुरा राख्न म आएको थिएँ। र अहिले मन्त्रीज्यूले सचिवले हामीले तुरुन्तै यसलाई टुङ्गो लगाउँछौँ र यो रोकिन्न भनेर अहिले चाहिँ विश्वास हामीलाई दिलाउनु भएको छ। हामी आशा गर्न चाहन्छौँ, विश्वास गर्न चाहन्छौँ कि उहाँहरूले भने अनुरूप यो चाँडै नै ठेक्का प्रक्रिया अगाडि बढेर त्यहाँका जनताले जुन लामो समयदेखि अपेक्षा गरेका छन् यो बाटोले पूर्णता पाओस् भनेर, त्यो पाउने काम हुन्छ भन्ने मैले ठानेको छु।